हे बाबु मेरो भेट कहिले हुन्छ र बिना दोखमा मन गाह्रो र फुलको बेला मन साह्रै नभएका आँसु पोखेला भेट कहाँ हुन्छ र बिना दोख।
पछि दुई चार पैसा तपाईँहरूले सानो रकम सबैले दुई दुई पैसा जम्मा गर्यो भने लाखौँ बन्छ, करोडौँ बन्छ। हामी लाखौँ करोडौँ नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू देश तथा विदेशमै पनि धेरै नेपालीहरू हुनुहुन्छ। सबैले सके जति आफूले सहयोग गरेर मलाई यहाँसम्म फेरि पनि आउनको लागि तपाईँहरूले हौसला अथवा साथ सपोर्ट दिएर म फेरि पनि उहाँसँग आएर यसरी नै कुरा गर्न पाऊँ भनेर म तपाईँहरूको आशा राख्दछु। साथै गरी लामो कुरा भए सँगसँगै म अब यति बेला बिदा हुन्छु। हस् त, नमस्कार।
नमस्कार, नमस्कार बाबुलाई।
दर्शकवृन्द सबैले नमस्कार। यति बेला हामी दैलेख जिल्ला नारायण नगरपालिका 9 कोटिलामा छौँ र साथै गरी यहाँ भएको केही राम्रा प्रतिभाहरू अथवा तपाईँहरूको माझ आज हामी राख्दैछौँ। साथै गरी तपाईँको शुभ नाम?
मेरो नाम बलबहादुर रामजाली।
बलबहादुर रामजाली। अनि यो तपाईँको पनि आँखाहरू पनि देख्नुहुन्न भन्ने समस्याहरू अब अथवा यहाँ हाम्रो कोही साथीहरू आए सँगसँगै उहाँहरूले हामीले जानकारी गराउनु भयो। यो चाहिँ कसरी हुन सक्यो अथवा पहिलाबाट नै यस्तै हो कि केही समय अगाडि पछाडि कहिले भएको, केही तपाईँ थोरै जानकारी गराउनुहोस् न।
यो त कोही झुट्टा बात पनि बोले, कोही के बोले, तर मेरो अब कोटपुरको मेडिकलमा त्यस बेलामा 3 लाख जति खर्च भयो।
त्यसमा सुधार आउँछ कि भनेर तपाईँहरू उपचारसम्म पनि पुग्नुभयो?
पुगियो उपचार
पुग्यो। अनि उपचार गर्दाखेरिमा कुनै पनि स्वास्थ्यमा केही पनि स्वास्थ्यमा सुधार नआएपछि अहिले तपाईँ यत्तिकै घरमा बसिरहनु भएको छ।
हजुर म यत्तिकै बसिरहेको छु। अब यत्तिकै बसेर म
हजुर। अनि घरमा को को हुनुहुन्छ नि तपाईँहरू आज?
आज मेरो घरमा अब एउटा छोरा छ, अनि माथितिर बस्छ, त्यो गाउँको घरमा बस्छ, सानो घर छ।
हजुर हजुर
अनि दुईवटा छोरी थिए, दुईवटा छोरीहरू पहिला गइसके पढ्दा पढ्दै म यस्तो भएको हुनाले अब उनीहरू पनि मनोबल घट्यो।
हजुर
अनि त्यहाँबाट एउटा परिवार ल्याएर म यो कोटिला स्थानको छेउमा एउटा बाँसको कटेज बारेर बसिरहेको छु।
हजुर हजुर।
धेरै साथीहरूसँग भेटघाट हुन्छ कि भनेर। अनि त्यहाँबाट मैले यो पञ्चकोशीको बारेमा भजनहरू पनि यत्रो 12 वर्ष भयो यो पञ्चकोशीको सबैले भन्छन्, किन यो भजन निक्लिएन भनेर मैले पञ्चकोशीको भजन पनि रचेँ। तर नयाँ नयाँ भजन कीर्तनहरू, दुःखका गीतहरू गरेर जिन्दगी काटेर यो जिन्दगी बिताइरहेछु। तर अब म यस्तै गरेर यो जिन्दगी काट्न।
अनि तपाईँमा अनि यो एउटा अपाङ्गताले पनि हुनुहुँदैछ, तपाईँ एउटा अपाङ्ग पनि हुनुहुन्छ। अनि यो कसरी भयो? अनि यहाँको केही स्थानीय सरकारले तपाईँलाई हेरेको छ कि छैन?
स्थानीय सरकारले अब केही हेरेको छैन, त्यही हो भत्ता दिएको छ अपाङ्ग बाउ अपाङ्गको मलाई त्यही भत्ता 3 महिनाको 12,000 त्यही दिएको छ।
हजुर हजुर
त्यहीले मेरो निर्वाह गरेको छु। अरूबाट मलाई अब खासै अब सहयोग सपोर्ट केही छैन। पहिले अब धन सम्पत्ति पनि मेरो धेरै गयो। म फुर्तीगुडामा गएँ, काठमाडौँमा तिलगङ्गामा जा भने यो आँखा हुँदैन भन्थे।
हजुर
फुर्तीगुडामा जाँदाखेरि कोटपुर मेडिकलमा गएँ 3 लाख जति।
हजुर
अब सुर्खेत काला गाउँमा पनि गएँ, अब माया नर्सिङ हुँदैन गएँ, दैलेख गएँ, हुन्छ कि भनेर मैले धेरै खटपटाउँदा खटपटाउँदै अब कोही साथीभाइबाट पनि सहयोग भएन। तर ती खतडा चिज लाने साथीभाइहरू अब अलग अलग तर्कियो। अहिले मलाई यस्तो भएँ, म अपाङ्ग अशक्त भएँ, उनीबाट मैले अब कुनै बोली पनि बोल्दैनन्, तर मलाई धेरै घात गरे उनीहरूले। त्यस कारण मैले जिन्दगी अब जीवनसाथी परिवारबाट सही सपोर्ट मिलेको छ। त्यही हो एउटा अब दृष्टिविहीन, अब बाउ अपाङ्ग, अब आँखा फुटेको छन्, कान फुटेको छन्, टाउको पनि फुटेको छ। यो भगवान्को कृपाले गर्दाखेरि अहिले चेत हराएको छैन। त्यही भएर कुनै यो जानेर होइन नजानेर हो। मैले अब साथीभाइको भलाभलाले गर्दाखेरि म जिन्दगी बाँचेको छ। मैले केही आफ्ना प्रतिभाहरू कहीँ मिडियामै पनि कोहीले पुऱ्याइदिने, मेरो भगवान् कहीँ उत्पत्ति हुन पा भनेर मैले यो पञ्चकोशीसँग पनि बिन्ती गरिरहेको छु। र कहीँ अब अग्रज दाजुभाइहरू दिदीबहिनीहरूबाट मैले केही सहयोग सपोर्ट भाइले अब यहाँसम्म अब सपोर्ट गरिदिनु भगवान् आए जतिको हजुरलाई पनि ठुलो हृदयबाट मैले आभार प्रकट गर्न चाहन्छु।
अनि यो यति बेला अब हामी यस्तो दुःख सुखको कुरा गरिरहँदाखेरिमा अब यो तपाईँको भिडियो त देश विदेश तथा लगायत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइसम्म यो भिडियो पुग्छ। अनि उहाँहरूसँग तपाईँ के कुरा भन्न चाहनुहुन्छ?
म किनभने यस्ता खतरा कामहरू कसैले पनि नगरून्, सन्तोष भएर बसोस्। किनभने यो जस्तै के भनेको छन् भने म के भन्न चाहन्छु, जति भगवान्ले पनि यस्तै स्थिति रच्नुभयो।
हामी तपाईँहरूकोमा चाहिँ एकदमै मिठो आवाज सुनाएर तपाईँलाई मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ भनेपछि तपाईँले आफूसँग भएको प्रतिभा देखाउनुहोस् अनि केही थोरै दर्शकहरूलाई पनि भनिदिनुहोस्।
म भन्न चाहन्छु कि किनभने यो मैले रचेको मेरो हृदयमा मेल खाएको गीत हो। त्यसकारण अब म भन्न गइरहेको छु कि किनभने म दृष्टिविहीन अशक्त मान्छेले सबैले यो मिडियासम्म पुगोस्, सबैको मन मुटुमा छोस्। मेरो अहिले त अब स्वर त छैन, आज रुवाला छ, अब 60 वर्षको बुढो पनि भएँ है, 60 वर्षको बुढो पनि भएँ।
हजुर हजुर।
त्यसकारण म यो इच्छा आकाङ्क्षा मेरो यो जिन्दगी मेरो आत्मा मरेन, सबै यो देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीका पुगोस्। अब इच्छा मेरो अब बुढो अब मनोरञ्जन हजुरको मनमा छोस् भन्दै म एउटा गीत गाउन गइरहेको छु। सम्झनामा लाई मेटिएन आगोमा नजलाई फुलको पिला, मन साह्रै नभएका आँसु पोखेला, सम्झनामा लाई मेटिएन आगोमा नजलाई फुलको पिला, मन जाँदैन आँसु पोखेला, मन जाँदैन आँसु पोखेला। मन गारुन्छ र फुलको पिला, मन जाँदैन आँसु पोखेला, मन जाँदैन आँसु पोखेला। घर परो दैलेका मरु मरु हुन्छ मन कहिले त फुलको पिला, मन जाँदैन बगाउ आँसु पोखेला, मन जाँदैन बगाउ आँसु पोखेला। घर परो दैलेका मरु मरु हुन्छ मन कहिले त फुलको बेला, मन जाँदैन बगाउ आँसु पोखेला, मन जाँदैन बगाउ आँसु पोखेला। मेरो रचनाको मेरो नाम बलबहादुर रामजाली हो, नाना पर्न टाढी कोटिला। बाबु यो मेरै सामान पुऱ्याइदिने बाबुलाई मेरो हृदयदेखि।
अनि यति मिठो आवाज छ, अनि यो पहिलाबाट नै तपाईँ गीत गाउनुहुन्थ्यो कि यो पछि आएर तपाईँले यस्तो कुराहरू सिक्नु भएको हो, के कसो?
यो मलाई पहिले अब मैले कुनै मिस्त्री काम गर्थेँ, ठेक्कापट्टाको काम गर्ने गर्थेँ, अब कुनै अशक्तहरूलाई सहयोग गर्थेँ। मैले अब सबैलाई सानालाई माया गर्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने, गीतहरू मेरो आउँदैन थियो। जब मलाई दुःख पऱ्यो कोटपुरको मेडिकलमा मैले 3 लाख जति खर्च गरेँ, 3 महिना त्यहाँ छटपटाएँ। त्यहाँदेखि मैले गीत गाउन सुरु भयो। त्यहाँ डाक्टरज्यूहरूबाट नि मेरो 16 दिनसम्म मेरो पैसा गएन। डाक्टरज्यूसँग नि चिनारी कसरी हुने त भनेर मैले गीत गाउन सुरु गरेँ। अनि कोटपुरको मेडिकलमा गीत सुरु भयो। त्यहाँ गीत गाउँदाखेरि डाक्टरजीले पनि उनलाई पनि ठुलो हुटिङ आउँदो रहेछ, माया लाग्दो रहेछ, बस जति बेलासम्म बस भनेर डाक्टरजीले मलाई धाप लगाउनु भयो, पन्नामा धाप लगाउनु भयो, बस बलबहादुरजी बस, मैले गरेको बिमारी सन्चो भयो। यस्तो भयो भने उहाँलाई पनि ठुलो आधार लाग्दो रहेछ। त्यहाँबाट मैले गीत गाउन त्यहाँबाट सुरु भयो। यहाँ हाम्रो दैलेख जिल्लामा पनि लुकेका चिजहरू हामी पनि केही कलाकार, दैलेखी कलाकार पनि बन्नुपर्छ है। अन्त अन्तको गीत गाउने साथीभाइहरूले हाम्रो दैलेख जिल्लाको गीतहरू नगाउँदाखेरि केही गाउनुपर्छ भन्ने मैले अब 13-14 वर्ष भयो मैले गीत गाउन लाग्दाखेरि हाम्रो कलाकार साथीभाइहरू पनि दैलेखमा एउटा दुईवटा गीतहरू पनि निक्लेको छन्। जस्तै मैले अब भजन कीर्तनमा मैले पञ्चको स्वर निकालेको छु, नमुलेको हाइटपाहरूको निकालेको छु। अब सुर्खेत दैलेख रानीमातामा भन्ने, अब सबै सुर्खेत दैलेख हुँदै रानीमाता हुँदै सुर्खेत विदेशतिर जानुपर्छ। त्यहाँबाट म कोटपुरको मेडिकलमा हुने बेलामा कालागाउँमा जाँदाखेरि एउटा गीत मैले रचेँ। अब एउटा दुखी गीत, दोस्रो गीत पनि छ है,
ए अर्को पनि छ है,
मेरो अर्को गीत पनि छ है।
ए ल सुनाउनुहोस् त खै।
के भागो के भागो के भागो के भागो, मैले दुःख पाइसके जे भागो, सुर्खेत दैलेख नानी मातामा, गुराँसमा गुराँस फुल फुलेका, पहिर्यौ शिरमा झल्किए माथामा। के भागो के भागो, मैले दुःख पाइसके जे भागो, सुर्खेत दैलेख रानी मातामा, गुराँसमा गुराँस फुल फुलेका, पहिर्यौ शिरमा झल्किए माथामा, पहिर्यौ शिरमा झल्किए माथामा।
अब हामीसँग एकदमै लामो कुरा भए सँगसँगै अब हामी अन्तिम अन्तिम निर्णयमा छौँ। अब एकदमै हाम्रो दर्शकहरूले रुचाए सँगसँगै हामीलाई फेरि पनि यहाँ आउने अवसर मिलोस् भन्न चाहन्छु म। साथै गरी यो भिडियोलाई धेरै नेपाली महासम्म पुगाइदिनु होला सेयर गरेर। अब तपाईँ हामी छुटिँदै गर्दामा तपाईँ के भन्न चाहनुहुन्छ फेरि पनि?
म भन्न चाहन्छु कि यो सबै मिलेमा पुर्याइदिने साथीभाइहरूलाई मेरो नम्बर 9804538587 मेरो नम्बर हो। मलाई बोलाइदिए पनि हुन्छ, बोलाइदिए पनि मेरो ठुलो बाँच्ने आशा, सबैले माया गर्दा रहेछन्। मेरो आज स्वर छैन, मेरो आयो किनभने मेरो स्वर आज सर्दी लागेको छ, अलिक परिवर्तन भएको छ। मेरो फेरि फोन नम्बर भन्न चाहन्छु 9804538587 मेरो नम्बरमा फोन गरेर कसैले चाहना हुनेले मलाई फोन गरेर गीत सुनाउनु। म प्रत्येक घन्टामा कविता, गजल, मुक्तकहरू कुनै स्वर हुनेलाई अवश्य मलाई कविता पनि भन्न आउँछ।
तपाईँलाई कविता पनि भन्न आउँछ है? ए खोइ एउटा कविता सुनाउनु त राम्रो अलि सबैलाई।
एउटा गजल पनि।
भाग्य यस्तै हो कि मेरो कर्मको फल हो, भाग्य यस्तै हो कि मेरो कर्मको फल हो, आँसुका टिका रगतको धारा एकै तलाब हो। भाग्य यस्तै हो कि मेरो कर्मको फल हो, आँसुका टिका रगतको धारा एकै तलाब हो। यो एउटा टुक्का शब्द यति भन्न चाहन्छु।
ल अब कविता पनि सुनाइसक्नुभयो अनि एउटा गजल पनि आउँछ है तपाईँलाई?
मलाई अब एउटा गजल, एउटा गजल पनि
गजल पनि आउँछ है? ल एउटा गजल पनि सुनाइदिनुहोस् त मेरो लागि है, अरूको लागि नै। ल अन्तिममा है मेरो लागि।
गएको जीवन फर्केर आउँदा पनि बन्न सकिन सहारा, गएको जीवन फर्केर आउँदा पनि बन्न सकिन सहारा, दुखी रोगी भए त बग्दो रहेछ आँसु धारा, दुखी रोगी भए त बग्दो रहेछ आँसु धारा, बाँचिरहन् खुसी रहन् सबै सारा, बाँचिरहन् खुसी रहन् सबै सारा, हे भगवान तपिरहन् तपिरहन् घाम जुन तारा, काहीँ यो जीवन फेरि तमदृष्टि भयो भने बन्नेछु सबैको सहारा। यो ज्यान काहीँ तमदृष्टि भयो भने बन्नेछु सबैको सहारा। गएको जीवन फर्केर आउँदा पनि बन्न सकिन सहारा। दुखी रोगी भए त बग्दो रहेछ आँसु धारा, दुखी रोगी भए त बग्दो रहेछ आँसु धारा।
अनि यो मेरो लागि भन्नुभएको है, मेरो लागि है।
हजुर हजुर।
अनि अब हामीले पनि धेरै कुराहरू तपाईँसँग गरिसक्यौँ। अनि तपाईँको अब अन्तिममा अब तपाईँको एउटा जीवन साथीको लागि पनि एउटा गजल भनेर सुनाइदिनुहोस् न।
अब जीवन साथीको लागि पनि म एउटा जस्तै अब जुनी मैयाकोलाई भनौँला भनेर मैले जुनी मैयाको कविता छ, यो मेरो गजल छ जुनी मैयाको। जुनी मैया जुनी मैया तिम्रो जवान सुकुमारले लुटे, मेरो के काम आनन्द नै भयो। जुनी मैया तिम्रो जवान सुकुमारले लुटे, मेरो के काम आनन्द नै भयो। मेरा त आँखा फुटे कान फुटे, मेरो के काम आनन्द नै भयो। जुनी मैया तिम्रो जवान त सुकुमारले लुटे, अरूको के काम आनन्द नै भयो। जुनी मैया तिम्रो जवान त सुकुमारले लुटे, अरूको के काम आनन्द नै भयो। मेरो त आँखा फुटे कान फुटे, मेरो के काम आनन्द नै भयो। धनी मनी देशहरूले काला पानी दिपोला धुरा लुटे, नेपालको के काम आनन्द नै भयो। धनी मनी देशहरूले काला पानी दिपोला धुरा लुटे, नेपालको के काम आनन्द नै भयो। सङ्कटकालमा जनताहरू मकै भुटे झैँ भुटे, जनताको के काम आनन्द नै भयो। सङ्कटकालमा जनताहरू मकै भुटे झैँ भुटे, जनताको के काम आनन्द नै भयो। आफ्नै राजाको दरबार लुटे, राजाको के काम आनन्द नै भयो। जुनी मैया तिम्रो जोबान सुकुमारले लुटे, अरूको के काम आनन्द नै भयो। मेरा त आँखा फुटे कान फुटे, मेरो के काम आनन्द नै भयो। यो जुनी मैयालाई भन्न पुर्याउन चाहन्छु।
खोइ स्टप गरेर। अनि तपाईँको त अनि यहाँ नजिकै त एउटा मन्दिर त बाहेक पुरै जङ्गल नै जङ्गल रहेछ, हल्का अगाडिपट्टि खोलो रहेछ। अनि यहाँ चाहिँ तपाईँ रातिमा पनि एक्लै बस्नुहुन्छ?
म राति पनि एक्लै बस्छु, मैले त भगवान् साथमा लिएर, तर मैले अब कसैलाई नराम्रो गरेन, त्यसकारण मलाई अझै कसैले त्यस्तो आक्रमण गरेको छैनन्, कसैले हस्तक्षेप गरेको छैनन्, सबैबाट अब माया पाइएको छ। त्यसकारण म एक्लै जङ्गलमा बसे पनि मन्दिरको बसेर सबैलाई कसैले अब भन्छन् अब बाटो कता हो के कता हो भन्छन्, त्यसलाई मैले बाटो सिकाइदिन्छु। पहिलेको इतिहास भएर यता हो उता हो, कुनै केही टाढाबाट आउनेलाई केही बिरानो मान्लान् भनेर मैले प्रत्यक्ष बोलाइदिएको हुन्छु। ल है साथीभाइ हो, दाजुभाइ दिदीबहिनीहरू, गाह्रो नमान्नु, हाम्रो पञ्चकोशी कोटिलाले रक्षा गर्छन्, तपाईँहरूले गाह्रो नमान्नु, फटङ्गी बोल्नु, भगवान्को दर्शन गर्नु भन्छु। त्यसकारण कसैले मलाई अब मबाट
अनि तपाईँ अनि यही घरमा बस्नुहुन्छ है?
म यही कटेजमा यही खोलाको किनारमा बसेको छु।
हल्का घुमाइदेऊ न सर, र त्यो घुमाएर यो चाहिँ उहाँ बस्ने घर हो। तपाईँ रातिमा पनि यहाँ एक्लै बस्नुहुन्छ है?
बुढाबुढी मात्रै बस्छन्, छोरा माथि घरतिर बस्छ, सानो कटेरो छ घर, छोरा बुहारी माथि घरतिर बस्छन्। दुईवटा छोरीहरू भर्खरै बिहा भइसक्यो माथितिर, अब बुढाबुढी मात्रै यहाँ चिया सिया पकाउँछन्। कसै अब टाढा आउनेहरूलाई चिया बुढीले पकाइदिन्छ, अनि कोही साथीसँगसँग भेटघाट हुन्छ, बुढाबुढी मात्रै बसेको छन्।
ए अब हामी पनि अब एकदमै टाढाबाट आएको, अब आज खोइ थाहा छैन अझ अब हामीलाई अङ्कलले के के खुवाएर पठाउनुहुन्छ भन्ने त।
आज म अब केही न केही अब मेरो क्षमता अनुसारको यसरी मलाई मेडियमसम्म पुर्याइदिने भगवान् जतिको मेरो बाबु सानो विश्वासको बाबुले यति बनाउँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो। यस्तो बढ्दै जाओस् बढ्दै जाओस्, जस्तै अमेरिका जापानहरू भन्छन् उनी पनि हामी जस्तै मान्छे हुन्, त्यहाँसम्म बुद्धि ज्ञानहरू प्राप्त पञ्चकोशीले गर्दै जाओस्। आमा बाबुको आशीर्वाद र म अपाङ्ग अशक्तको पनि आशीर्वाद अझ प्रगति हुँदै जाओस् बाबु भनेर म यो पञ्चकोशीसँग भगवान्सँग मैले हात जोड्छु।
ए अब हामी छुट्टिन्छौँ त है। अब एकदमै लामो कुरा पनि भयो तपाईँसँग, एकदमै खुसी पनि लाग्यो। साथै गरी मैले पनि केही कुराहरू भने, हुन त हामीले दुई चार पैसा राम्रो अथवा नराम्रो काममा फालिरहेका हुन्छौँ भने।